हेलो सबैजनालाई, मेरो नाम चाहिँ राहुल लिम्बू। अहिले म बिपिकेएचएसमा फाइनल इयर एमबिबिएस चाहिँ पढिरहेको छु र आज चाहिँ मैले तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको यो भिडियोमा चाहिँ मैले फिजिकल केमिस्ट्रीको क्वेसन्सहरू चाहिँ गराउन जाँदैछु। यो क्वेसन्सहरू चाहिँ तपाईँको नेम इन्स्टिट्युटको सेट 15बाट मैले ल्याएको छु र यो क्वेसनको म सबै सोल्युसनहरू गराउँछु र त्यसको साथसाथै म तपाईँहरूलाई इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि गराउँछु, जुन चाहिँ तपाईँको एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर सबैजनाले यो भिडियो चाहिँ एकदमै राम्ररी हेर्नु होला है। ल, अब हामी आजको फर्स्ट क्वेसनतर्फ जाउँ। सो हाम्रो फर्स्ट क्वेसनमा के भनेको छ त? For an endothermic spontaneous reaction, which two parameters are greater than zero भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ है। सो यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा सबैभन्दा सुरुमा यहाँनिर इन्डोथर्मिक भनेर सोधेको छ है। सो कुनै पनि इन्डोथर्मिक रियाक्सनको लागि के क्राइटेरिया छ, त्यो हामीले बुझ्नुपर्छ है। सो सबैजनाले लेख्नुहोला, इन्डोथर्मिक रियाक्सनको लागि के छ त भन्दा चाहिँ हामीलाई जहिले पनि इन्डोथर्मिक रियाक्सनको लागि डेल एचको भ्यालु जिरोभन्दा बढी हुनुपर्छ है, भनेको पोजिटिभ हुनुपर्छ, ठिक छ। डेल एचको भ्यालु के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। त्यसको मतलब के अरे? त्यो भनेको चाहिँ जिरोभन्दा बढी हुनु पर्यो, ठिक छ। या हामीले के पनि भन्न सक्छौँ भन्दा energy of product should be greater than energy of reactant. So यति कुरा चाहिँ हामीले इन्डोथर्मिक रियाक्सनको लागि याद गर्नुपर्छ, ठिक छ नि। अब त्यसै गरी अर्को कुरा, अब यो सँगसँगै हामीले एक्जोथर्मिकको लागि पनि याद गरिहालौँ। त्यसो भए एक्जोथर्मिक रियाक्सनको लागि के होला? अब हामीले सजिलैसित भन्न सक्छौँ, एक्जोथर्मिक रियाक्सनको लागि अब डेल एचको भ्यालु के होला? पक्कै पनि नेगेटिभ होला। भन्नुको मतलब यो लेस देन जिरो होला र यसको लागि रियाक्टेन्टको एनर्जी चाहिँ प्रोडक्टको एनर्जी भन्दा के हुन्छ? बढी हुन्छ। यदि यो क्राइटेरिया फुलफिल भयो भने त्यसलाई एक्जोथर्मिक रियाक्सन भन्छ। अब यति कुरा जानिसके पछाडि अब फेरि क्वेसनतर्फ हेरौँ। क्वेसनले भनिरहेको छ स्पोन्टेनियस रियाक्सन, होइन? अब स्पोन्टेनियस रियाक्सनको लागि के क्राइटेरिया छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ है। सो स्पोन्टेनियस रियाक्सनको लागि चाहिँ दुईवटा क्राइटेरिया इम्पोर्टेन्ट छ है। सो फर स्पोन्टेनियस रियाक्सन, स्पोन्टेनियस रियाक्सनको लागि चाहिँ हामीले दुईवटा क्राइटेरिया याद गर्नुपर्ने हुन्छ। एउटा इन्ट्रोपी भन्ने टर्म हुन्छ, सबैजनाले सुन्नुभएको होला। त्यो चेन्ज इन इन्ट्रोपी जुन छ हाम्रो है, यो एस भनेको इन्ट्रोपी हो र यो जुन मैले ट्रायङ्गल जस्तो बनाएको छु नि, त्यसलाई चाहिँ भन्छ चेन्ज है। त्यसलाई चाहिँ भन्छ चेन्ज अथवा डेल पनि भन्न सकिन्छ। त्यसले चाहिँ चेन्ज भन्ने जनाउँछ। सो यो जुन चेन्ज इन इन्ट्रोपी छ, त्यो चेन्ज इन इन्ट्रोपी चाहिँ के हुनु पर्यो त? तपाईँको पोजिटिभ हुनु पर्यो है। सो पोजिटिभ भनेको के हो त? यस, अफकोर्स यो चाहिँ जिरोभन्दा के हुनु पर्यो त? बढी हुनु पर्यो है। र त्यसै गरी अब डेल जी, अर्को चाहिँ के रहेछ त हाम्रो? डेल जी है। सो जी भनेको तपाईँको के हो त? गिब्स एनर्जी अथवा गिब्स फ्री एनर्जी पनि भन्न सकिन्छ। सो यसको चेन्ज चाहिँ के हुनुपर्छ? बेसिकल्ली नेगेटिभ हुनुपर्छ कि यसको चेन्ज चाहिँ नेगेटिभ हुनुपर्छ। यसको मतलब यो चाहिँ लेस देन के हुनु पर्यो? जिरो हुनु पर्यो। सो यदि यो दुईवटा क्राइटेरिया फुलफिल भएको छ भने तपाईँको त्यो रियाक्सन चाहिँ के हुन्छ? स्पोन्टेनियस रियाक्सन हुन्छ है। अब यति कुरा जानिसके पछाडि अब क्वेसनलाई फेरि एकचोटि पढ। सो क्वेसनले के भनेको रहेछ त? क्वेसनले चाहिँ इन्डोथर्मिक स्पोन्टेनियस रियाक्सनको लागि चाहिँ प्यारामिटर्स चाहिँ दुईवटा प्यारामिटर्स, त्यो के के हो जुन चाहिँ जिरोभन्दा बढी हुनुपर्छ? सो इन्डोथर्मिकको लागि हाम्रो कुन क्राइटेरिया ठिक छ त भनेको डेल एचको क्राइटेरिया एउटा भयो र अर्को भनेको तपाईँको स्पोन्टेनियस रियाक्सनको लागि हाम्रो मोर देन जिरो भनेपछि हामीले डेल जी भन्नु पऱ्यो कि डेल एस भन्नु पऱ्यो? डेल एस, होइन? डेल एस भन्नु पऱ्यो, किनभने डेल एसको भ्यालु के छ त? मोर देन जिरो भनेको छ, होइन, क्राइटेरियामा। त्यही भएर हाम्रो करेक्ट के रहेछ त? डेल एच र डेल एस। सो डेल एच र डेल एस भनेको कुन अप्सनमा छ? यस, अप्सन नम्बर सीमा छ है। सो अप्सन नम्बर सी के भयो त हाम्रो? करेक्ट भयो कि। सो यसरी चाहिँ हामीले कन्सेप्ट बुझेको छ, होइन? Physical chemistry is all about concept के। एकदमै सजिलो क्वेसन हुन्छ। सो कन्सेप्ट बुझेको छ भने यसरी आरामले हामीले के गर्न सक्छौँ? हामीले क्वेसनहरू सल्भ गर्न सक्छौँ है। ल, अब यो सँगै अब हामी के गरौँ? नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा के भनेको छ हाम्रो? If del H, del H भनेको इन्थ्याल्पी है, मैले अघि भन्न बिर्सेँ। यो एच भनेको चाहिँ के हो त? तपाईँको इन्थ्याल्पी हो है, इन्थ्याल्पी। सो हामीलाई के भनेको छ त? प्योर वाटरको इन्थ्याल्पी अफ भेपोराइजेसन चाहिँ 100 डिग्री सेल्सियस छ भनेर भनेको छ। सरी, 100 डिग्री सेल्सियसमा चाहिँ 40.627 kilo joule per mole हुन्छ भनेर भनेको छ। त्यसो भए हामीलाई डेल एस अफ भेपोराइजेसन निकाल्नु भन्दैछ कि। सो हामीलाई डेल एचको भ्यालु दिएको छ है, त्यसपछि हामीलाई टेम्परेचर पनि दिएको छ र हामीलाई के निकाल्नु भनेको छ त? डेल एस निकाल्नु भनेको छ है। सो डेल एस भनेको मैले अघि भनिसकेँ, एस भनेको इन्ट्रोपी हो, डेल एसको मतलब चेन्ज इन इन्ट्रोपी। सो हामीलाई बेसिकली चेन्ज इन इन्ट्रोपी निकाल्नु भनेको छ। सो चेन्ज इन इन्ट्रोपीको लागि एउटा सिम्पलेस्ट फर्मुला छ, त्यति फर्मुला तिमीले याद गर्यौ भने त्यो तिम्रो लागि के हुन्छ त? त्यो तिम्रो लागि मोर देन सफिसियन्ट हुन्छ है। सो त्यसको फर्मुला के हो त? डेल एस बराबर डेल एच बाई टी है। डेल एस बराबर के हुन्छ त? डेल एच बाई टी हुन्छ है। र जहिले पनि यो टी चाहिँ केमा हुनुपर्छ त? यो टी चाहिँ तपाईँको केल्भिनमा हुनुपर्छ है। यो टी चाहिँ केमा हुनुपर्छ त? यो टी चाहिँ केल्भिनमा हुनुपर्छ है। अब हाम्रो डेल एच कति छ त? मैले अघि क्वेसनमा भनेको थिएँ, क्वेसनमा 40.627 भनेको छ है। क्वेसनमा के भनेको छ त? 60.27 भनेको छ है। र हामीलाई टेम्परेचर कति दिएको छ? 100 डिग्री सेल्सियस। अब यसलाई त केमा लानु पर्यो? केल्भिनमा लानु पर्यो। केल्भिनमा लाँदा के गर्नुपर्छ त? केल्भिनमा लाँदा 100 प्लस 273 गर्नु पर्यो। यो भनेको कति भयो त? तपाईँको 373 भयो, हो कि होइन त? अब यहाँनिर के लेख्ने? 373। र यसलाई डिभाइड गर्ने हो भने है, यसलाई डिभाइड गर्ने हो भने तपाईँको कति जति आउँछ त? अब तपाईँहरूलाई म डिभाइड गर्न पनि सिकाउँछु है। एउटा कुरा के बुझ्नुपर्छ, हाम्रो सीको एक्जाममा चाहिँ क्यालकुलेटर लान पाइँदैन, त्यही भएर हामीले आफै के गर्नुपर्छ? क्यालकुलेसन गर्नुपर्छ र क्यालकुलेसन गर्ने टेक्निक चाहिँ के गर्नुपर्छ? सिक्नुपर्ने हुन्छ। अब तपाईँको यहाँनिर 373 छ, यहाँ हाम्रो 40 मात्रै छ है। सो यस्तो बेलामा त डिभाइड हुँदैन। अब यहाँ जति डिजिट छ यता पनि माथि त्यति नै डिजिट बनाउनु पर्यो। सो त्यो डिजिट बनाउनका लागि हामीले के गर्नुपर्छ त? यो पोइन्टलाई चाहिँ हामीले के गर्नु पर्यो त? यो पोइन्टलाई चाहिँ हामीले के गर्नु पर्यो त? यता सिफ्ट गर्नु पर्यो होइन, यता सिफ्ट गर्नु पर्यो। सो त्यता सिफ्ट गर्दा हाम्रो कति आउँछ त? 406.27 आउँछ डिभाइड बाई 373, ठिक छ नि। अब यो पोइन्ट यता सिफ्ट गरे बापत मेरो आन्सरमा चाहिँ 0 पोइन्ट भनेर थपिन्छ कि अगाडि, यो त सबैलाई थाहा छ होला नि। हामीले एक पोइन्ट यता सिफ्ट गर्दाखेरि मेरो आन्सरमा चाहिँ 0 पोइन्ट भनेर थपिन्छ। त्यसपछि 373ले यसलाई डिभाइड गर्ने हो भने अब 373को टेबलमा यसलाई डिभाइड गर्नको लागि लगभग कति जति आउँछ? 1 जति आउँछ है। कति जति आउँछ? 1 जति आउँछ। त्यसपछि 0 अनि 8 है। अब यो चाहिँ तपाईँहरूले घरमै क्यालकुलेसन गरेर हेर्नु होला। त्यसपछि अब हाम्रो आन्सर कति आयो त? 0.108 आयो। तर अब यहाँ अप्सनमा त काहीँ पनि छैन, यो कसरी भयो त भन्दा चाहिँ अब यहाँनिर हामीले युनिट के गर्नुपर्छ? युनिट चाहिँ चेन्ज गर्नुपर्छ। जस्तै तपाईँलाई यहाँनिर युनिट केमा दिएको छ त? किलो जुलमा दिएको छ है। तर हाम्रो आन्सर हेर त केमा छ? हाम्रो आन्सर हेर्नु होला, हाम्रो आन्सर चाहिँ केमा छ त? जुलमा छ कि। हाम्रो आन्सर केमा छ त? जुल पर मोल पर केल्भिनमा छ है। भनेपछि यसलाई अब यो त किलो जुलमा छ हाम्रो आन्सर। अब यसलाई हामीले के गर्नु पर्यो? जुलमा कन्भर्ट गर्नु पर्यो। जुलमा कन्भर्ट गर्न 1000ले के गरेर मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि मल्टिप्लाई गर्दा कति जति आउँछ? 108 जति आउँछ। सो 108 वाला अप्सन कहाँनिर छ? यस, अब यहाँ दुइटै अप्सनमा एउटै छ है, यहाँनिर यहाँ र यहाँ सेम छ, त्यही भएर जुनमा लगाउँदा पनि चाहिँ आन्सर के हुन्छ? राइट हुन्छ है। सो आन्सर भन्दा पनि हामीले चाहिँ के जान्नु पर्यो? प्रोसेस जान्नु पर्यो है। सो यो क्वेसनमा इम्पोर्टेन्ट कुरा के हो त? यो फर्मुला चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट कुरा हो। Del S is equal to del H by T भनेर याद गर्नु पर्यो। र टी जहिले पनि केमा हुनु पर्यो? टी भनेको टेम्परेचर अलवेज इन केल्भिनमा हुनु पर्यो है। सो हाम्रो करेक्ट अप्सन चाहिँ यहाँ के हो त? ए अथवा बी एउटै छ अप्सन। ल अब यो सँगै अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा के भनेको छ त? What symbol is needed to complete the equation भनेको छ है। सो यो हामीलाई एउटा इक्वेसन दिएको छ है। इक्वेसन भनौँ या के भनौँ, रियाक्सन भनौँ। यहाँ अलिकति क्वेसन टाइपिङमा मिस्टेक भएको छ है। यो चाहिँ खासमा के भन्न खोजेको, यो चाहिँ तपाईँहरूलाई यसरी दिन खोजेको, म यहाँ लेखिदिन्छु है। यो चाहिँ के भन्न खोजेको म यहाँनिर लेखिदिन्छु, ठिक छ। यो भनेको चाहिँ तपाईँको कप्पर भयो है। सो कप्पर मुनि 29 माथि 63 है। त्यसपछि यहाँनिर के आउनुपर्ने हो? वास्तवमा प्लस आउनुपर्ने हो क्या। अनि यो पी होइन, यो दुईटा रियाक्ट गर्दा चाहिँ अब यहाँनिर के दिन्छ? कप्पर 29 यहाँ 62 प्लस, अनि यहाँनिर चाहिँ के हो त? ड्यास हो क्या। यहाँनिर चाहिँ के हो त? ड्यास हो, ठिक छ नि। सो यसरी चाहिँ हामीलाई भन्न खोजेको हो वास्तवमा, तर यहाँनिर चाहिँ के भएको छ त? प्रिन्टिङ मिस्टेक भएको छ, ठिक छ नि। सो हामीलाई यो इक्वेसन दिन खोजेको हो क्या। सो यो इक्वेसनमा अब यहाँनिर चाहिँ कति आउनुपर्छ भनेर चाहिँ हामीलाई क्वेसनमा सोधेको हो। र हामीलाई चारवटा अप्सन चाहिँ यहाँनिर के छ त क्वेसनमा दिएको छ, चारवटा अप्सन दिएको छ है। सो यो चारवटा अप्सनमध्ये कुन हुन्छ? सिम्पल छ यो, एकदमै सिम्पल, सबैभन्दा सिम्पल क्वेसन। सिर्फ हामीले के गर्नु पर्यो त? यो जुन रियाक्टेन्टमा भएको एटोमिक मास र एटोमिक नम्बरलाई सम गर्ने र त्यसलाई यहाँसँग के गर्ने त? इक्वेट गर्ने है। सो यहाँनिर रियाक्टेन्टमा तपाईँको एटोमिक नम्बर कति छ त? कप्परको 29 छ।
अनि यो पी भनेको के हो त? पी भनेको, यस, पी भनेको के हो त? प्रोटियम। पी भनेको के हो? प्रोटियम, जसलाई हामीले एच अनि 1 1 भनेर के गर्छौँ त? यसलाई हामी सिम्बोलाइज गर्छौँ, हैन? त्यो भनेको तपाईँको के भयो त? प्रोटियम भयो है। सो यसको 29 भयो र यसको एटोमिक नम्बर 1 भयो। सो 21 प्लस 1 गर्दा कति आउनु पर्यो? 30 आउनु पर्यो। सो यतापट्टि पनि तपाईँको यहाँनिर अब यस्तो खालको चिज आउनु पर्यो है। तपाईँले अप्सनबाट हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तो खालको प्रोडक्ट आउनु पर्यो जसको चाहिँ एटोमिक नम्बर चाहिँ कति होस् त? 1 होस्। जसको एटोमिक नम्बर कति होस् त? 1 होस्, ठिक छ नि। त्यसपछि अब हामीले एटोमिक मास जोडौँ। सो यसको एटोमिक मास यहाँ रियाक्टेन्टतिर कति छ त? कपरको 63 छ र यो प्रोटियमको कति छ? 1 छ। भनेपछि 63 प्लस 1 भनेको कति भयो त? 64 भयो है। 63 प्लस 1 64 भयो। भनेपछि अब तपाईँको प्रोडक्टतिर हेर्नु पर्यो। सो प्रोडक्टमा यतातिर कति छ? 62 मात्रै छ। भनेपछि यहाँ यस्तो खालको चिज आउनु पर्यो, यस्तो खालको प्रोडक्ट आउनु पर्यो जसको चाहिँ अब एटोमिक मास कति होस् त? 2 होस्। अनि त 62 प्लस 2 जोड्यो भने 64 हुन्छ र हाम्रो रियाक्टेन्टसँग के हुन्छ? इक्वेट हुन्छ, हो कि होइन? हो। त्यही भएर यहाँनिर अब यो चारवटा अप्सनमध्ये कुन चाहिँ मिल्छ भन्ने कुरा हो। अब यो एन भनेको छ अप्सन नम्बर एमा, यो एन भनेको तपाईँको न्युट्रोन हो है। यो एन भनेको के हो? न्युट्रोन, ठिक छ। सो न्युट्रोनलाई हामी कसरी सिम्बोलाइज गर्छौँ? न्युट्रोनलाई हामी एन लेख्छौँ, माथि 0 अनि मुनि, सरी, एन लेख्छौँ, माथि 1 अनि मुनि के लेख्छौँ? 0 लेख्छौँ। अब हेर्नुहोस् त यहाँनिर के छ? हामीलाई चाहिएको एटोमिक मास भनेको 2 हो र यहाँनिर एटोमिक नम्बर 1 हो, तर यसको कुनै पनि छैन भनेपछि यो अप्सन हुँदै भएन, हैन? त्यसपछि अब अर्को पी, यो पी भनेको त्यही प्रोटियम हो। अब यता पनि प्रोटियम, यता पनि प्रोटियम, त्यो त हुन सक्दैन, त्यही भएर यो पनि के भयो? गलत भयो। त्यसपछि अर्को सी, यो भनेको तपाईँको के हो त? गामा रे। यो सी नम्बरमा के दिएको छ? गामा रे। अब यो गामा रेको के हुँदैन? यो गामा रेको तपाईँको चार्जै हुँदैन। गामा रेको तपाईँको के हुँदैन? चार्जै हुँदैन, चार्जलेस हुन्छ, हैन? भनेपछि यसको एटोमिक मास पनि के हुन्छ? एकदमै नेग्लिजिबल हुन्छ। त्यही भएर यसको एटोमिक मास पनि यहाँनिर हामीले निकाल्न सक्दैनौँ। त्यही भएर यो सी पनि के भयो त? इन्करेक्ट भयो। अब लास्ट अप्सन हामीसँग के छ? डी। यो डी भनेको के हो त? तपाईँको ड्युटेरियम। डी भनेको के हो? ड्युटेरियम है। सो ड्युटेरियम भनेको चाहिँ यो प्रोटियमको दाइ हो क्या। प्रोटियमको दाइ मैले किन भनेको थाहा छ? किनभने यो प्रोटियम ड्युटेरियम भनेको चाहिँ यो हाइड्रोजनको आइसोटप्सहरू हो। एउटै हाइड्रोजनबाट यिनीहरू चाहिँ के भएको हो त? रिलेटेड भएको हो, हैन, यो आइसोटप्सहरू, ठिक छ नि। अब यो ड्युटेरियमको चाहिँ के हुन्छ त भन्दा चाहिँ ड्युटेरियमको तपाईँको एटोमिक मास चाहिँ 2 हुन्छ र एटोमिक नम्बर चाहिँ 1 हुन्छ। अब हामीलाई चाहिएको यही होइन, हामीलाई चाहिएको यही हो कि होइन? हामीलाई चाहिएको एटोमिक मास 2 हो र एटोमिक नम्बर कति हो? 1 हो। सो यसलाई हामीले यो अगाडिको प्रोडक्टसँग इक्वेट गर्ने हो भने ठ्याक्कै यो र यो आउँछ कि आउँदैन? आउँछ है। त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ के भयो त? अप्सन नम्बर डी, ठिक छ नि। सो यस्तो खालको इक्वेसन हामीलाई दिएको छ भने हाम्रो काम के हो? सिर्फ एटोमिक मासलाई जोडिदिने, एटोमिक नम्बरलाई जोडिदिने र रियाक्टेन्ट र प्रोडक्टको कुराहरूलाई चाहिँ के गर्न खोज्ने? इक्वेट गर्न खोज्ने क्या है। त्यति नै हो, सिम्पल। ल, अब हामी अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ त? The quantum number not obtained from the Schrodinger wave equation है। सो स्क्रोडिङ्गर वेभ इक्वेसन भन्ने एउटा हुन्छ, ठिक छ नि। सो नाममै स्क्रोडिङ्गर छ भनेपछि यो पक्कै पनि कसले दिएको हो त? यो इक्वेसन स्क्रोडिङ्गर भन्ने साइन्टिस्टले दिएको, ठिक छ नि। सो यो स्क्रोडिङ्गर भन्ने चाहिँ एउटा जर्मन साइन्टिस्ट हुनुहुन्थ्यो, ठिक छ। यो स्क्रोडिङ्गरले चाहिँ हाम्रो वेब मेकानिकल मोडल भन्ने चाहिँ दिनुभएको थियो, ठिक छ। वेब मेकानिकल मोडल भन्ने कन्सेप्ट चाहिँ उहाँले दिनुभएको थियो। अब यो वेब मेकानिकल मोडलबाट नै उसले अर्को इक्वेसन निकाल्नु भयो। त्यो इक्वेसनलाई के भन्छ त? स्क्रोडिङ्गर इक्वेसन भन्छ। के भन्छ त? स्क्रोडिङ्गर इक्वेसन भन्छ, ठिक छ नि। र यो स्क्रोडिङ्गर इक्वेसनबाट चाहिँ उहाँले क्वान्टम नम्बरको कन्सेप्ट चाहिँ ल्याउनु भयो है। क्वान्टम नम्बरको कन्सेप्ट चाहिँ उहाँले डेभलप गर्नुभएको, ठिक छ नि। सो हामीसँग चारवटा क्वान्टम नम्बर छ, तपाईँहरूले पढ्नुभएको होला। एउटा प्रिन्सिपल क्वान्टम नम्बर, एउटा एजिमुथल क्वान्टम नम्बर, एउटा म्याग्नेटिक क्वान्टम नम्बर र अर्को स्पिन क्वान्टम नम्बर छ। सो यो क्वान्टम नम्बर मध्ये यो जुन अगाडिको तिनवटा क्वान्टम नम्बर छ, यो तिनवटा क्वान्टम नम्बर चाहिँ यही स्क्रोडिङ्गर इक्वेसनलाई फलो गर्छ है, अथवा भनौँ यही स्क्रोडिङ्गर इक्वेसनबाट चाहिँ यो तिनवटा क्वान्टम नम्बर चाहिँ डेराइभ भएको, ठिक छ नि। तर यो जुन हाम्रो फोर्थ क्वान्टम नम्बर छ जसलाई स्पिन क्वान्टम नम्बर भनिन्छ, यो स्पिन क्वान्टम नम्बर चाहिँ यो स्क्रोडिङ्गर इक्वेसनबाट आएको होइन। यो चाहिँ कहाँबाट आएको हो त?
यो चाहिँ तपाईँको स्पेक्ट्रिकल एभिडेन्सबाट अब्टेन भएको कुरा हो, ठिक छ। It is obtain from spectral evidence, ठिक छ। सो हामीले क्वान्टम नम्बर पढ्दा एउटा एकदम इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने के हो त? जुन हाम्रो जुन माथिको तिनवटा क्वान्टम नम्बर छ, त्यो तिनवटा क्वान्टम नम्बर चाहिँ यो स्क्रोडिङ्गर वेभ इक्वेसनबाट आएको हो भने लास्टको जुन स्पिन क्वान्टम नम्बर छ त्यो चाहिँ हाम्रो यो स्क्रोडिङ्गर वेभ इक्वेसनबाट आएको होइन है। यति कुरा चाहिँ याद गर्नु पर्यो। भनेपछि यहाँनिर त्यही कुरा सोधेको छ, not obtain भनेर सोधेको छ कि छैन? सो not obtain भनेपछि हामीले कुनमा लगाउनु पर्यो त? यस, स्पिन क्वान्टम नम्बर। कुनमा लगाउनु पर्यो त? स्पिन क्वान्टम नम्बरमा लगाउनु पर्यो है। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ त हाम्रो 111को क्वेसनमा the ratio of radii है, रेडाई भनेको radius of first orbit of hydrogen, helium, हिलियमको एउटा चार्ज छ र लिथियमको दुईवटा चार्ज छ र यिनीहरूको चाहिँ फर्स्ट अर्बिटको रेडियसको रेसियो चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। यसको पनि सिम्पल छ, केही पनि छैन। यसको लागि हामीले के जान्नुपर्छ त? रेडियसको फर्मुला जान्नु पर्यो है। सो यो जुन हाइड्रोजन, हिलियम, हिलियम प्लस र यो लिथियम 2+ छ नि, यिनीहरूलाई चाहिँ के भन्छ त? यिनीहरूलाई भन्छ मोनो एटम, यिनीहरूलाई भन्छ मोनो इलेक्ट्रोनिक स्पेसिस। यसलाई के भन्छ? मोनो इलेक्ट्रोनिक स्पेसिस भन्छ। र यही मोनो इलेक्ट्रोनिक स्पेसिसहरूको लागि चाहिँ हाम्रो बोर्सले के गरेको थियो त? हाम्रो बोर्स भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, त्यो बोर्सले चाहिँ हाम्रो थ्योरी दिनुभएको थियो होइन, एटोमिक मोडलको थ्योरी दिनुभएको थियो। अब त्यही थ्योरीमा चाहिँ हाम्रो रेडियसको फर्मुला के छ त? डेराइभ भएको छ है। त्यही फर्मुला, त्यही थ्योरीबाट चाहिँ हाम्रो रेडियसको फर्मुला के भएको छ त? डेराइभ भएको छ, ठिक छ नि। सो हाम्रो रेडियसको फर्मुला चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ तपाईँको 0.529 into n square भनेर चाहिँ डेराइभ भएको छ, ठिक छ नि। खासमा यो रेडियसको फर्मुला चाहिँ एकदमै ठुलो छ है, रेडियसको फर्मुला चाहिँ एकदमै ठुलो छ। त्यो भनेको चाहिँ कति हुन्छ त? त्यो भनेको चाहिँ लगभग n square h square divide by 4 pi square m k Z E square। अब यत्रो छ के यो रेडियसको फर्मुला, कसले याद गर्छ यत्रो? अब यही कुरामा सबै भ्याल्युहरू पुट गरेर चाहिँ यसलाई चाहिँ यो सर्ट फर्ममा चाहिँ हामीले के गरेको त? डेराइभ गरेको। अब यत्रो फर्मुला त याद गर्न सकिँदैन नि त, त्यही भएर हामीले जम्मा यति मात्र याद गर्छौँ है। 0.529 into n square भनेर चाहिँ हामीले के गर्छौँ? याद गर्छौँ। जहाँनिर यो एन भनेको के हो त? एन भनेको चाहिँ तपाईँको अर्बिट हो। एन भनेको के हो त? तपाईँको अर्बिट है। एन भनेको तपाईँको के हो? अर्बिट हो, ठिक छ नि। अब यो रेडियस भनेको चाहिँ तपाईँको हाइड्रोजनको लागि हो, यो रेडियस भनेको तपाईँको हाइड्रोजनको लागि हो। अब यदि अरू अरू किसिमको एटम छ है, जस्तै अब हामीसँग त हिलियम छ, लिथियम छ, सो यो एटमहरूको लागि चाहिँ यो त डिफ्रेन्ट भयो नि त, डिफ्रेन्ट एटोमिक नम्बरको भयो नि त होइन। सो डिफ्रेन्ट एटोमिक नम्बर भएको हामीलाई सोधेको छ भने चाहिँ हामीले यही रेडियसमा के गर्ने त? यही रेडियसको फर्मुलामा 0.529 into n square छ नि, यसमा डिभाइड बाई के गरिदिने? जेड गरिदिने के। यो जेड भनेको के हो? Atomic number. यो जेड भनेको के हो त? एटोमिक नम्बर हो, ठिक छ नि। सो यो फर्मुला चाहिँ तपाईँले के गर्नु पर्यो? याद गर्नु पर्यो, ठिक छ। अब हामी के गरौँ त? यो फर्मुला युज गरेर हामी के गरौँ? यसको रेडियसको रेसियो निकालौँ, ठिक छ नि। So hydrogen is to helium plus is to Li 2+ है, यसरी मैले लेखेँ। अब म भ्यालु पुट गर्छु। सो हाइड्रोजनको लागि मैले के भनेको थिएँ? सिम्पल 0.529 है, 0.529 is to, अब मैले एन स्क्वायरको ठाउँमा मैले केही पनि लेखिनँ किनभने फर्स्ट अर्बिट हो, फर्स्ट अर्बिट भनेपछि 1 हुन्छ, वानको स्क्वायर 1 हुन्छ, त्यही भएर मैले केही पनि लेखिनँ। त्यसपछि अब तपाईँले के गर्नु पर्यो त? हिलियमको लागि अब के गर्नु पर्यो त? हिलियमको लागि फेरि 0.529 divide by अब एटोमिक नम्बरले डिभाइड गर्नु पर्यो। सो यसको हिलियमको लागि एटोमिक नम्बर कति हो त? यस, 2। कति हो त? 2 हो। त्यसपछि फेरि लिथियमको लागि 0.529 divide by अब लिथियमको लागि हाइड्रोजन, हिलियम, लिथियम भनेपछि 3 हो कि होइन? अब यहाँ पनि 0.529, यहाँ पनि 0.529, यहाँ पनि 0.529, यो सबैलाई के गरिदिने? काटिदिने। सो बाँकी के मात्रै रह्यो त? 1 is to 1 by 2 is to 1 by 3 बाँकी रह्यो। सो हाम्रो यो आन्सर केमा आयो? फ्र्याक्सनमा आयो। अब यसलाई हामीले जहिले पनि फ्र्याक्सनमा आएको छ भने यसलाई हामीले के गर्नुपर्छ त? होल नम्बरमा कन्भर्ट गर्नुपर्छ। सो होल नम्बरमा कन्भर्ट गर्नको लागि हामीले के गर्ने त? यो फ्र्याक्सनलाई चाहिँ एउटा यस्तो खालको नम्बरले मल्टिप्लाई गर्ने जसले गर्दा चाहिँ यो तिनटैलाई के हुन्छ, एकैचोटि सल्भ हुन्छ कि। जस्तै अब मैले इन्टु 2 गरेँ, मैले यसलाई के गरेँ? इन्टु 2 गरेँ भने अब के यो सबैको लागि हुन्छ त? हुँदैन नि त। अब यहाँ मैले ठिक छ 1 को लागि इन्टु 2 गर्दा 2 हुन्छ, फेरि यो यसलाई गर्दा 1 हुन्छ, र यसलाई गऱ्यो भने त फेरि के हुन्छ? 2/3 हुन्छ। भनेको त त्यो त फ्र्याक्सनमै आयो नि त, फेरि हामीले त होल नम्बरमा कन्भर्ट गर्न खोजेको हो नि त। सो 2 गर्दा 2ले मल्टिप्लाई गर्दा भएन, अब 3ले ट्राई गर, 3ले ट्राई गर्दा पनि हुँदैन है। अब 4ले गर्दा पनि हुँदैन, 5ले गर्दा पनि हुँदैन, 6ले हो, 6ले चाहिँ हुन्छ है। सो 6 एउटा यस्तो नम्बर हो जुन चाहिँ यो तिनटैको लागि के हुन्छ? सेटिस्फाई हुन्छ। यो तिनटैको लागि के हुन्छ? सेटिस्फाई हुन्छ। सो 6ले मल्टिप्लाई गर्यो भने हाम्रो कति जति आउँछ त? यस, कति आउँछ त? 6:3:2 आउँछ, हो कि होइन? एकचोटि घरमा गएर आफूले पनि मल्टिप्लाई गर्ने है। सो 6:3:2 आउँछ, जुन हाम्रो कहाँनिर दिएको छ त? अप्सन नम्बर बीमा दिएको छ। सो अप्सन नम्बर बी हाम्रो के भयो? करेक्ट अप्सन है। सो सजिलो छ नि होइन? सो यति कुरा चाहिँ याद गर्नु पऱ्यो है। ल नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन 112 मा which of the following represent the correct set of the 4 quantum number of 4d electron भनेर हामीलाई चाहिँ के गरेको छ त? क्वेसन सोधेको छ है। सो हामीलाई चारवटा अप्सन दिएको छ, हेर्नुहोस् त। अब यहाँनिर नम्बर दिएको छ, यो नम्बरमा तपाईँहरू नझुक्किनु होला। यो जुन हाम्रो फर्स्ट नम्बर छ नि, यो फर्स्ट नम्बर भनेको तपाईँको प्रिन्सिपल क्वान्टम नम्बर हो है। त्यसपछि यो सेकेन्डको भनेको तपाईँको एजिमुथल क्वान्टम नम्बर हो, यो भनेको तपाईँको म्याग्नेटिक क्वान्टम नम्बर हो, र यो लास्टको भनेको तपाईँको के हो त? स्पिन क्वान्टम नम्बर हो, ठिक छ नि। सो हामीले यस्तो खालको क्वेसन गर्दाखेरि जहिले पनि चारवटा भ्यालु निकाल्नु पर्ने रहेछ है। Principal quantum number, azimuthal quantum number, magnetic quantum number र स्पिन क्वान्टम नम्बर निकाल्नु पर्ने रहेछ है। सो हामीलाई क्वेसनमा 4d को लागि निकाल भन्दैछ, 4d। So 4d को लागि हामीले निकाल्नु पर्ने छ, ठिक छ। सो प्रिन्सिपल क्वान्टम नम्बर यसको लागि कति होला? प्रिन्सिपल क्वान्टम नम्बर भनेको जहिले पनि यो अगाडिको नम्बरलाई के भनिन्छ? Principal quantum number. So यसको लागि 4 भयो, प्रिन्सिपल क्वान्टम नम्बर कति भयो? 4 भयो। त्यसपछि अब तपाईँको एजिमुथल क्वान्टम नम्बर निकाल्नु पर्यो। सो एजिमुथल क्वान्टम नम्बरको भ्याल्यु कतिदेखि कतिसम्म हुन्छ? यस, यो एजिमुथललाई हामी एलले डिनोट गर्छौँ। So L is equal to, एलको value चाहिँ कतिदेखि कतिसम्म हुन्छ? 0 to n minus 1, 0 to n minus 1। त्यसपछि 0 टु, अब यो प्रिन्सिपल क्वान्टम नम्बरलाई हामी एनले डिनोट गर्छौँ। सो एनको ठाउँमा के हाल्नु पर्यो? यही प्रिन्सिपल क्वान्टम नम्बर, त्यो भनेको 4 माइनस 1 भनेको 0 टु 3 भयो है। सो यसको भ्याल्यु भनेको 0, 1, 2 अनि 3 हुने रहेछ है। सो एजिमुथल क्वान्टम नम्बरको लागि यो चारवटा भ्यालु चाहिँ के हुन्छ? भ्यालिड हुन्छ, ठिक छ नि। तर हामीलाई यो क्वेसनमा 4d भनेर सोधेको छ। सो 4d भनेपछि डी भयो। डी भनेको के हो त? एबिसिडी होइन, डी भनेको चाहिँ सबसेलको नाम हो, डी सबसेल है। हाम्रो S subshell, P subshell, D subshell, F subshell हुन्छ, यो हुँदैन हो। त्यस्तै एउटा डी सबसेल भन्ने छ क्या। अब यो डी सबसेलको लागि चाहिँ हामीले निकाल्नु पर्ने छ, किनभने हामीलाई क्वेसनमा त्यही भनेको छ। सो डी सबसेलको लागि एलको भ्यालु कति हुन्छ त? डी सबसेलको लागि एलको भ्यालु कति हुन्छ? 2 हुन्छ। एलको भ्यालु कति हुन्छ? 2 हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो त? हामीले 2 वाला चाहिँ के गर्नु पर्यो? अप्सन लिनु पर्यो, 2 वाला अप्सन लिनु पर्यो है। सो यो अप्सन नम्बर एमा हेर त, एलको भ्यालु कति छ? 3 छ, भनेपछि यो अप्सन भएन। यसमा हेर त, एलको भ्यालु कति छ? 2 छ, ठिक छ, यो अप्सन हुनसक्छ। त्यसपछि यसमा हेर 3 छ, फेरि यो अप्सन हुँदैन। त्यसपछि यहाँ फेरि के छ? 2 छ, यो 2 यो हुनसक्छ, यो हुनसक्छ है। सो कि त हाम्रो आन्सर बी हुन्छ कि त हाम्रो आन्सर डी हुन्छ, ठिक छ। अब यो बी र डीमा हामीले छुट्याउनु पर्यो। त्यसपछि अब थर्ड नम्बरमा हेर्ने। सो थर्ड नम्बरमा सेम छ, 1 छ, यहाँ पनि 1 छ, भनेपछि अझै हाम्रो आन्सर निक्लिन सकेन। अब फाइनली हामीले के हेर्नु पर्यो? लास्टको स्पिन क्वान्टम नम्बर हेर्नु पर्यो। सो स्पिन क्वान्टम नम्बरमा के याद गर्नुपर्छ तपाईँहरूले भन्दा, स्पिन क्वान्टम नम्बर चाहिँ जहिले पनि कि त +1/2 हुन्छ कि त -1/2 हुन्छ क्या। सो +1/2 भनेको तपाईँको क्लकवाइज भयो, क्लकवाइज स्पिन, र -1/2 भनेको एन्टी क्लकवाइज स्पिन भयो क्या, ठिक छ नि। कि त +1/2 हुन्छ कि त -1/2 हुन्छ। अब यो बी नम्बरको अप्सनमा के छ? 0 भनिरहेछ। सो मैले भर्खर भने होइन, 0 हुन सक्दैन, त्यही भएर हाम्रो आन्सर चाहिँ के भयो त? Option number D. हाम्रो आन्सर चाहिँ के भयो त? अप्सन नम्बर डी भयो, ठिक छ नि। ल नेक्स्ट क्वेसन हेरौँ। The magnitude of van der Waals forces is maximum in भन्दैछ है। सो एउटा भ्यान्डरवाल फोर्स भन्ने हुन्छ जुन हामीले बेसिकली यो के अरे केमिकल बन्ड भन्ने च्याप्टरमा पढ्छौँ। यो भ्यान्डरवाल फोर्स भनेको एक किसिमको इन्टरमोलिकुलर फोर्स हो, ठिक छ। भ्यान्डरवाल फोर्स भनेको एक किसिमको इन्टरमोलिकुलर फोर्स हो र यो जुन भ्यान्डरवाल फोर्स छ यो चाहिँ एक किसिमको विकेस्ट विकेस्ट इन्टरमोलिकुलर फोर्स भनेर चिनिन्छ है। यसलाई चाहिँ एउटा विकेस्ट इन्टरमोलिकुलर फोर्स भनेर चाहिँ हामीले चिन्न सकिन्छ। र यो बेसिकल्ली चाहिँ इलेक्ट्रिकल इन नेचर हुन्छ। यो के हुन्छ? यो चाहिँ तिम्रो इलेक्ट्रिकल इन नेचर हुन्छ है। यो कुरा पनि बुझ्नु पर्यो, इलेक्ट्रिकल इन नेचर हुन्छ। र यो भ्यान्डरवाल फोर्स चाहिँ केही फ्याक्टर्सहरूमा के हुन्छ? डिपेन्डेन्ट हुन्छ। जस्तै यो के के फ्याक्टर्समा डिपेन्डेन्ट हुन्छ? एउटा साइजमा डिपेन्ड हुन्छ है, एउटा साइजमा डिपेन्ड हुन्छ। भन्नुको मतलब कुनै पनि कम्पाउन्डको साइज जति ठुलो छ है, त्यसको फोर्स के हुन्छ, भ्यान्डरवाल फोर्स के हुन्छ त, त्यति नै बढी हुन्छ। भन्नुको मतलब force is directly proportional to size भन्न खोजेको क्या। Force is directly proportional to size। अब साइज दिएको छैन भने हामीले के बुझ्नुपर्छ? मोलिकुलर मास बुझ्दा पनि भयो है। साइजको कुरा छैन भने मोलिकुलर मास भनेर बुझ्दा पनि भयो। सो मोलिकुलर मास जसको बढी त्यसको फोर्स पनि के हुन्छ? बढी हुन्छ। त्यसपछि अर्को सेपमा डिपेन्डेन्ट हुन्छ है। सो सेपमा चाहिँ हाम्रो के छ त? यदि प्लानर सेपको छ भने त्यसको फोर्स के हुन्छ? त्यसको भ्यान्डरवाल फोर्स के हुन्छ? बढी हुन्छ है। त्यसको भ्यान्डरवाल फोर्स के हुन्छ? बढी हुन्छ है। त्यसपछि अर्को भनेको तपाईँको पोल्यारिटी, अर्को भनेको पोल्यारिटी है। तपाईँको पोलार पोलार बिचमा बन्ड छ भने त्यसको भ्यान्डरवाल फोर्स चाहिँ बढी हुन्छ। पोलार पोलार मोलिक्युल बिचमा है बन्ड बनेको छ भने त्यसको फोर्स चाहिँ के हुन्छ? बढी हुन्छ then non polar non polar बिचमा भएको, ठिक छ नि। नन पोलार नन पोलार बिचमा भएको भ्यान्डरवाल फोर्सभन्दा पोलार पोलार बिचमा भएको भ्यान्डरवाल फोर्स के हुन्छ? बढी हुन्छ। त्यसपछि अर्को टेम्परेचर। सो टेम्परेचरसँग चाहिँ भ्यान्डरवाल फोर्स के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल हुन्छ, ठिक छ नि। के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। भन्नुको मतलब यदि टेम्परेचर बढ्यो भने भ्यान्डरवाल फोर्स के हुन्छ? घट्छ। भ्यान्डरवाल फोर्स के हुन्छ? घट्छ। त्यसपछि अर्को प्रेसरमा भर पर्छ। सो प्रेसरमा कसरी भर पर्छ त? प्रेसरसँग चाहिँ डाइरेक्टली भर पर्छ, ठिक छ नि। सो जति धेरै प्रेसर दियो भ्यान्डरवाल फोर्स के हुन्छ? त्यति नै बढ्छ। भनेपछि यो पाँचवटा कुरामा चाहिँ हाम्रो के हुन्छ त? भ्यान्डरवाल फोर्स चाहिँ डिपेन्डेन्ट हुन्छ। सो त्यो मध्ये हामीले क्वेसनमा आयो भने चाहिँ के के कुरालाई चाहिँ ध्यानमा राख्ने भन्दा यदि क्वेसनमा आएको छ भने जहिले पनि हामीले साइजमा ध्यान दिने हो क्या। हामीले जहिले पनि केमा ध्यान दिने हो? साइजमा ध्यान दिने हो, ठिक छ नि। सो हामीलाई सोधेको क्वेसन अनुसार हामीले केबाट मात्रै आन्सर निकाल्न सक्छौँ? साइजबाट आन्सर निकाल्न सक्छौँ, ठिक छ नि। अब हामीलाई सेप कस्तो छ थाहा हुँदैन, हामीलाई पोल्यारिटी अलिकति गाह्रै हुन्छ डेराइभ गर्न, त्यसपछि टेम्परेचर र प्रेसर त हामीलाई क्वेसनमा दिएको नै छैन। भनेपछि हाम्रो एउटै मात्र के हो त अल्टरनेटिभ भन्दा हामीले साइज हेरेर चाहिँ के गर्न सक्छौँ त? आन्सर निकाल्न सक्छौँ। सो यहाँनिर हेर त एचबिआर, एचआई, एचसिएल र CO2 भनेर दिएको छ। सो यहाँनिर यो CO2 त तपाईँको के भयो त? नन पोलार भयो। CO2 त के भयो? नन पोलार भयो। यो त हामीले यतिकै थाहा पाउन सकिन्छ। सो यसमा त कुनै शङ्का नै छैन, यो सबैभन्दा के भयो त? यो सबैभन्दा विकेस्ट भयो। यसको फोर्स सबैभन्दा के हुन्छ? मिनिमम हुन्छ, किनभने यो भनेको एउटा नन पोलार हो, नन पोलार कम्पाउन्ड हो, त्यही भएर यसको त कुरै आएन होइन। यो त हामीले कमन सेन्सले पनि भन्न सक्छौँ। अब पोलार है, सो पोलारमा चाहिँ हाम्रो के के छ त? एबिसीको अप्सन छ, ठिक छ नि। अब यो एबिसीमा पनि कुन चाहिँ बढी हुन्छ होइन, एबिसीमा पनि कुन चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ अब बल्ल हामीले डिटरमाइन गर्छौँ। त्यो हामीले केले डिटरमाइन गर्छौँ? साइजले डिटरमाइन गर्छौँ, ठिक छ नि। सो यो एचएच त सेम छ सबैमा। सो हामीले के हेर्ने हो त? सेकेन्डको एनाइन हेर्ने, ब्रोमिन, आयोडिन अनि यहाँनिर के छ? क्लोरिन होइन, ब्रोमिन, आयोडिन र क्लोरिन छ, ठिक छ नि। अब यो तिनवटा मध्ये कसको साइज सबैभन्दा बढी हुन्छ है? यो त हामीले पिरियडिक टेबलमा पढेकै छ नि त होइन। सबैभन्दा माथि के हुन्छ? क्लोरिन, त्यसपछि ब्रोमिन अनि तल के हुन्छ? आयोडिन, हो कि होइन त? भनेपछि पिरियडिक टेबलमा हामीले के पढेको? जति डाउन the table गयो, डाउन the table जाँदाखेरि एटमको साइज बढ्दै जान्छ कि जाँदैन त? बढ्दै जान्छ। भनेपछि यो तिनवटा मध्ये सबैभन्दा ठुलो कुन रहेछ? आयोडिन रहेछ। सो जसको साइज सबैभन्दा बढी हुन्छ त्यसको भ्यान्डरवाल फोर्स पनि के हुन्छ? बढी हुन्छ। त्यही भएर म्याक्सिमम कसको रहेछ त? एचआईको रहेछ। म्याक्सिमम कसको रहेछ? एचआईको रहेछ है। र यति कुरा चाहिँ याद गर्नु पर्यो। र नेक्स्ट क्वेसन हेरौँ। The conversion of oxygen to ozone occurs to the extent of 15%. The mass of ozone that can be prepared from 67.2 liter of oxygen at NTP will be भन्दै चाहिँ एकदमै राम्रो क्वेसन सोधेको छ। यो तपाईँको केमिकल अर्थमेटिक्सबाट सोधेको यो क्वेसन, ठिक छ नि। सो अप्सन नम्बर एमा 14, अप्सन नम्बर बीमा 96, अप्सन नम्बर सीमा 640 र अप्सन नम्बर डीमा 64 ग्राम भनेर हामीलाई के गरेको छ? क्वेसन सोधेको छ। सो यस्तो खालको क्वेसनमा चाहिँ हामीले सबैभन्दा सुरुमा रियाक्सन लेख्नुपर्छ है, रियाक्सन लेख्ने। सो अक्सिजन टु ओजोन भनेको छ है। सो अक्सिजन टु ओजोन है, अक्सिजन टु ओजोन। त्यसपछि यसलाई ब्यालेन्स गर्ने। सो यसलाई के गर्ने? ब्यालेन्स गर्ने। मैले ब्यालेन्स पनि गरेँ है। अब त्यसपछि यहाँनिर तपाईँको एनटिपी भनेर सोधेको छ नि त। सो एनटिपी दिएको छ भने जहिले पनि माइन्डमा के आउनुपर्छ? यसमा चाहिँ तपाईँको मोल कन्सेप्ट लाउनुपर्छ है भन्ने कुरा चाहिँ के गर्नुपर्छ त? दिमागमा आउनुपर्छ। यसमा चाहिँ मोल कन्सेप्ट लगाउनुपर्छ, ठिक छ नि? ल, अब कुनै पनि एक मोलको लागि भल्युम कति हुन्छ? यस, 22.4 लिटर हुन्छ। कति हुन्छ त? 22.4 लिटर हुन्छ, ठिक छ नि? अब हामीसँग यहाँ कति छ त? 3 छ है, 3 मोल छ। सो 3 इन्टु 22.4 गरिदेऊ, यतापछि 2 छ, 2 इन्टु 22.4 गरिदेऊ, ठिक छ नि? सो 3 इन्टु 22.4 गर्दा कति जति हुन्छ? 67.2 लिटर हुन्छ। कति हुन्छ? 67.2 लिटर हुन्छ। र यतापट्टि कति हुन्छ? 2 इन्टु 22.4 गर्दा तपाईँको 44.8 लिटर हुन्छ। सो यहाँबाट हामीले के थाहा पायौँ त? 67.2 लिटर अक्सिजनले 44.8 लिटर के दिने रहेछ? ओजोन दिने रहेछ, होइन? 67.2 लिटर अक्सिजनले 44.8 लिटर के दिने रहेछ त? तपाईँको ओजोन दिने रहेछ है। यति कुरा त हामीलाई थाहा छ। तर यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भन्दा चाहिँ यो जुन हाम्रो ओजोन छ नि, ए सरी, यो चाहिँ हाम्रो जुन कन्भर्जन छ, यो कन्भर्जन चाहिँ कतिसम्म मात्रै हुन्छ? 15%। कतिसम्म मात्रै हुन्छ अरे? 15%सम्म मात्रै हुन्छ नि त, 100% त पुरा हुँदैन नि त। त्यही भएर यो 44.8लाई के गर्ने अब? 15%ले मल्टिप्लाई गर्ने। के गर्ने? 15%ले मल्टिप्लाई गर्ने, ठिक छ नि? सो यो 15%सँग मल्टिप्लाई गर्दा कति जति आउँछ त? 6.72 लिटर आउँछ। कति आउँछ अरे? 6.72 लिटर चाहिँ हाम्रो के आउँछ त? हाम्रो यहाँनिर क्यालकुलेसन गर्दा चाहिँ भ्यालु आउँछ, ठिक छ नि? 6.72 लिटर ओजोन भनेर चाहिँ हामीलाई आउँछ, ठिक छ नि? 6.72 लिटर भनेर हामीलाई चाहिँ भल्युम आउँछ। कसको भल्युम आउँछ त? ओजोनको भल्युम आउँछ है। तर हामीलाई त क्वेसनमा के सोधेको छ त? मास सोधेको छ नि त। हामीलाई त क्वेसनमा मास सोधेको छ। सो मास निकाल्नको लागि फेरि हामीले मोल कन्सेप्टै लाउने। हामीलाई के कुरा थाहा छ? 22.4 लिटर ओजोनको कति मास हुन्छ त भनेको 3 इन्टु 16 हुँदैन र? किनभने एउटा अक्सिजनको 16 ग्राम, ओजोनमा 3वटा छ, त्यही भएर 16 इन्टु 3 कति भयो त? 48। कति भयो त? 48। सो 22.4 लिटरको कति हुन्छ त? 48 ग्राम हुन्छ, हो कि होइन त? तर हामीसँग कति मात्रै छ? हामीसँग त 6.72 लिटर मात्रै छ। त्यही भएर 6.72 लिटर बराबर चाहिँ कति हुन्छ त? 48 divide by 22.4 into 6.72। अब यसलाई तपाईँले क्यालकुलेसन गर्नुहोस्। 22 कति छ लगभग 2 जा, लगभग कति छ? 2 जा। सो 2 इन्टु 6.72 गर्दा कति आउँछ त तपाईँको? लगभग 13-14 जति आउँछ होइन, लगभग 13-14 जति आउँछ। सो यो अप्सन चाहिँ कुनसँग नियर छ त भन्दा चाहिँ अप्सन नम्बर एसँग चाहिँ हाम्रो के छ त? नियर छ है। अप्सन नम्बर एसँग चाहिँ हाम्रो के छ त? नियर छ नि त। त्यही भएर हाम्रो करेक्ट के भयो त? हाम्रो करेक्ट भनेको अप्सन नम्बर ए भयो है। हाम्रो करेक्ट भनेको अप्सन नम्बर के भयो? ए भयो, ठिक छ नि? ल, त्यसपछि हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के सोधेको छ त? In adsorption of acetic acid on charcoal the acetic acid is भन्दैछ है। सो यहाँ ध्यान दिएर हेर्नु होला, एड्जर्प्सन भनेको छ है, एब्जर्प्सन होइन। के भनेको छ? एड्जर्प्सन भनेको छ है। एड्जर्प्सन, एड्जर्प्सन भनेको के हो त? एड्जर्प्सन भनेको चाहिँ बेसिकली तपाईँको एडहेसन हो के। A for adsorption, A for adhesion, adhesion of atom molecules, adhesion of atom molecules or ions into the surface of compound. So कुनै पनि कम्पाउन्डको सर्फेसमा गएर यदि एटम, मोलिक्युल अथवा आयन्सहरू गएर एडहेसन हुन्छ भने त्यो प्रोसेसलाई के भन्छ? एड्जर्प्सन भन्छ है। म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्छु, यो एडहेसन भनेको तपाईँको एक्जोथर्मिक प्रोसेस हुन्छ, यो याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। एब्जर्प्सन, ए सरी, एड्जर्प्सन भनेको तपाईँको एक्जोथर्मिक प्रोसेस हुन्छ है। भनेको एड्जर्प्सन हुँदाखेरि हिट रिलिज हुन्छ भन्न खोजेको क्या, ठिक छ नि? अब यो एड्जर्प्सनमा दुईवटा कुरा हुन्छ है, एड्जर्प्सनमा दुईवटा कुरा हुन्छ पक्कै पनि। अब एउटा भनेको एड्जर्प्सन हुने, अर्को भनेको एड्जर्प्सन गर्ने। सो जसले एड्जर्प्सन गर्छ, जसले एड्जर्प्सन गर्छ त्यसलाई के भन्छ? एड्जर्बेन्ट भन्छ। त्यसलाई के भन्छ? एड्जर्बेन्ट भन्छ। र जो चाहिँ एड्जर्ब हुन्छ, जो चाहिँ एड्जर्ब हुन्छ त्यसलाई चाहिँ के भन्छ? एड्जर्बेट भन्छ। त्यसलाई चाहिँ के भन्छ? एड्जर्बेट भन्छ है। ठिक छ नि? यहाँनिर दुईवटा कुरा, एड्जर्प्सनमा दुईवटा कुरा हुन्छ है, सिम्पल। जो एड्जर्प्सन हुन्छ त्यसलाई चाहिँ एड्जर्बेट भन्छ, बिएटी बेट। र जसले एड्जर्प्सन गर्छ त्यसलाई चाहिँ के भन्छ? एड्जर्बेन्ट भन्छ है, एड्जर्बेन्ट भन्छ। ठिक छ नि? अब यहाँनिर तपाईँको एड्जर्बेन्ट को होला र एड्जर्बेट को होला? सो यहाँनिर को एड्जर्प्सन भइरहेछ? एसिटिक एसिड के भइरहेछ? एड्जर्प्सन भइरहेछ। सो एड्जर्प्सन भइरहेछ भने यो के भयो त? एड्जर्बेट भयो। र यो चारकोलले के गरिरहेछ? एड्जर्प्सन गरिरहेछ। त्यो यो के भयो त? एड्जर्बेन्ट भयो। यो के भयो? एड्जर्बेन्ट भयो। ठिक छ नि? सो हामीलाई यहाँ एसेटिक एसिडको सोधेको छ। सो एसेटिक एसिड के भइरहेछ? एड्जर्प्सन भइरहेछ, त्यही भएर यो के भयो? एड्जर्बेट भयो। अप्सन नम्बर डी एड्जर्बेट। यहाँ पनि झुकिन सक्छ अप्सनमा, यहाँ एब्जर्बेट भनिरहेछ, यो होइन, एड्जर्बेट, डी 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 हुनु पर्यो, एड्जर्बेट। अब यसमा चाहिँ मैले धेरैजना झुकिरहेको देखेको छु कि यो एड्जर्बेट र एड्जर्बेन्टमा चाहिँ धेरैजना झुकिन्छन्। हेर, सपोज त के सम्झिने भन्दा चाहिँ यो चाहिँ के अरे त? सोफा अरे। यो चाहिँ के अरे? सोफा अरे। त्यो जुन लचक लचक हुने सोफा हुन्छ नि, अब त्यो लचक लचक हुने सोफामा तिमी गएर बस्यौ अथवा तपाईँहरू गएर बस्नुभयो भने यो सोफा के हुन्छ त? बेन्ट हुन्छ नि त, यसरी थिचिन्छ नि त, त्यो भनेको बेन्ट भयो क्या। सो तपाईँ त्यहाँ गएर बस्नुभयो, त्यो के भयो त? बेन्ट भयो। यसरी सम्झिने क्या। भनेपछि हामी जसमा गएर बस्यौँ अथवा जसले हामीलाई बसायो त्यो चाहिँ के भयो? बेन्टवाला भयो, भनेको एड्जर्बेन्ट भयो। र हामी त्यहाँ गएर बस्यौँ, हामी के भयौँ त? एड्जर्बेट भयौँ क्या। सो यसरी हामीले के गर्न सक्छौँ त? यो निमोनिक्सबाट चाहिँ हामीले याद गर्न सक्छौँ। ल, नेक्स्ट क्वेसन हेरौँ। Which one of the following ion is amphiprotic भन्दैछ। सो एम्फीप्रोटिक भनेको के हो अब म भन्छु। सो हामीलाई चारवटा अप्सन दिएको छ है। अब एम्फीप्रोटिक भनेको के हो त? यो भनेको तपाईँको एसिड बेस साल्ट च्याप्टरबाट एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भएको एउटा पार्ट हो, ठिक छ नि। त्यसलाई भन्छ प्रोटोनिक कन्सेप्ट। त्यसलाई के भन्छ? प्रोटोनिक कन्सेप्ट भन्छ। जुन कन्सेप्टलाई अर्को नामबाट के भन्छ त? ब्रोन्स्टेड लरी कन्सेप्ट पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ? ब्रोन्स्टेड लरी कन्सेप्ट भनेर पनि भन्ने गरिन्छ है। सो यो प्रोटोनिक कन्सेप्टमा हामीलाई चारवटा कुराको बारेमा भनेको छ। सो एउटा भनेको तपाईँको के हो त? प्रोटोनिक, अर्को भनेको प्रोटिक, अर्को भनेको एम्फीप्रोटिक है, जुन हाम्रो क्वेसनमा छ एम्फीप्रोटिक, र अर्को भनेको एप्रोटिक। अर्को भनेको के अरे? एप्रोटिक। यो प्रोटोनिक भनेको के हो? प्रोटोनिक भनेको त्यस्तो खालको कम्पाउन्ड हो जसले चाहिँ के गर्छ? प्रोटोन डोनेट गर्छ है। जसले चाहिँ के गर्छ? प्रोटोन डोनेट गर्छ। सो प्रोटोन भनेर हामीले एच प्लसलाई सम्झिँदा हुन्छ है। प्रोटोन भनेर हामीले एच प्लसलाई सम्झिँदा हुन्छ। सो यसले प्रोटोन डोनेट गर्ने भएको कारणले गर्दा यसलाई के भन्छ? प्रोटोजेनिक भन्छ। यसलाई के भन्छ? प्रोटोजेनिक भन्छ। अब यो जुन प्रोटिक छ, यो प्रोटिकले के गर्छ? प्रोटोनलाई एक्सेप्ट गर्छ। प्रोटोनलाई के गर्छ? एक्सेप्ट गर्छ। भन्नेको मतलब यसलाई के भन्छ? प्रोटोफिलिक है। जसले एक्सेप्ट गर्छ त्यसलाई फिलिक भन्छ। इलेक्ट्रोफिलिक थाहा छ नि? इलेक्ट्रोफिलिक, इलेक्ट्रोनलाई के गर्ने? एक्सेप्ट गर्ने, इलेक्ट्रोफिलिक। न्युक्लियोफिलिक अर्ग्यानिक केमिस्ट्रीमा छ नि। सो फिलिक फिलिक आउने जतिले के गर्छ? एक्सेप्ट गर्छ। त्यसपछि अर्को छ एम्फीप्रोटिक। अब यो पनि सुनेको होला। एम्फीको मतलब के हो? एम्फिबियन। एम्फिबियन भनेको के हो? पानीमा पनि बस्ने, के अरे जमिनमा पनि बस्ने, होइन? एम्फी भनेको दुई भन्न खोजेको, दुई। एम्फी भनेको दुई, मल्टिपल भनेको यसले के गर्छ त? प्रोटोनलाई डोनेट पनि गर्छ, एक्सेप्ट पनि गर्छ क्या, दुइटै काम गर्छ भन्न खोजेको। एम्फी भनेको दुईटा, डोनेट पनि गर्छ, एक्सेप्ट पनि गर्छ, यसको काम दुइटै हो, ठिक छ नि, एम्फीप्रोटिकको। र अर्को एप्रोटिक। एप्रोटिक भनेको अब नाममै एप्रोटिक छ होइन। एप्रोटिक भनेपछि न त यसले डोनेट गर्छ न त यसले एक्सेप्ट गर्छ, केही पनि गर्दैन। It can't donate and accept है। यसले डोनेट पनि गर्दैन, एक्सेप्ट पनि गर्दैन, ठिक छ। त्यसलाई के भन्छ? एप्रोटिक भन्छ, ठिक छ नि। ल, सपोज अब हामी एउटा इक्जाम्पल लिएर कुरा गरौँ। हामीसँग H2O छ अरे। हामीसँग के छ अरे? H2O छ है। र यो अब H2O, यो H2O के हुन्छ त? हामीले यदि यसलाई हेर्ने हो भने यो H plus र OH माइनसमा के हुन्छ त? डिसोसिएट हुन्छ नि त। H plus र OH माइनसमा के हुन्छ? डिसोसिएट हुन्छ, ठिक छ नि। अब यसले के गर्न सक्छ थाहा छ? यो H प्लसलाई के गर्न सक्छ? यसले डोनेट गर्न सक्छ। यो H प्लसलाई यसले के गर्न सक्छ? डोनेट गर्न सक्छ, ठिक छ। अथवा यसले के गर्न सक्छ? H प्लसलाई एक्सेप्ट गर्न सक्छ र यसले H प्लसलाई एक्सेप्ट गरेर के बनाउँछ? H3O+ बनाउँछ। यसले के बनाउँछ? H3O+ बनाउँछ। भनेपछि यो H2O भनेको के रहेछ? H2O भनेको एम्फिप्रोटिक रहेछ, किनभने यसले H प्लसलाई डोनेट पनि गरिरहेछ, H प्लसलाई यसले के पनि गरिरहेछ? एक्सेप्ट पनि गरिरहेछ क्या। सो यसले दुइटै गर्न सक्छ, डोनेट पनि गर्न सक्छ, एक्सेप्ट पनि गर्न सक्छ। त्यही भएर यो H2O भनेको के हो त? एम्फिप्रोटिक। H2O भनेको के हो तपाईँको? एम्फिप्रोटिक हो है। एउटा रियाक्सन हेरौँ। यो रियाक्सन हेरौँ भने चाहिँ तपाईँको कन्सेप्ट क्लियर हुन्छ। सो यहाँनिर HCl छ र यहाँनिर H2O छ, ठिक छ। HCl र H2O react भयो भने यसले के दिन्छ अरे? H3O+ plus Cl- दिन्छ अरे भनेर हामीलाई एउटा रियाक्सन छ है। Let's suppose अब यो रियाक्सनमा के भइरहेछ एकचोटि एनालाइज गरौँ त। यो रियाक्सनमा के भइरहेछ बाबु, एनालाइज गर त सबैजनाले। यसमा के भइरहेछ हेर। यो HCl को यो H लाई के गरिरहेछ? यो H2O ले तानिरहेछ है, भनेको यसले एक्सेप्ट गरिरहेछ, प्रोटोनलाई के गरिरहेछ? एक्सेप्ट गरिरहेछ। त्यही भएर त यसले के बनायो त प्रोडक्टमा? H3O+ बनायो। त्यसपछि यो Cl चाहिँ Cl माइनसको रूपमा प्रोडक्ट बनेको छ। भनेपछि अब यहाँनिर के भइरहेछ? यहाँनिर तपाईँको H2O ले चाहिँ के गरिरहेछ? प्रोटोनलाई एक्सेप्ट गरिरहेछ, ठिक छ। र जसले प्रोटोनलाई एक्सेप्ट गर्छ त्यसलाई के भन्छ? प्रोटिक भन्छ। यो त थाहा छ हामीलाई। तर अझै एसिड बेसको भाषामा भन्दाखेरि जसले प्रोटोनलाई एक्सेप्ट गर्छ नि बाबु, त्यसलाई के भन्छ? बेस भन्छ क्या। त्यसलाई के भन्छ? बेस भन्छ। सो बेसले के गर्छ? प्रोटोनलाई एक्सेप्ट गर्छ। बेसले के गर्छ? प्रोटोनलाई एक्सेप्ट गर्छ है। त्यसपछि अर्को हाम्रो HCl, HCl ले के गरिरहेछ? HCl ले त H plus दिइरहेछ नि त, त्यही भएर यो के भयो त? एसिड भयो। यो के भयो त? एसिड भयो। सो एसिडले के गर्ने रहेछ? एसिडले चाहिँ तपाईँको यहाँ कहाँबाट एसिडले चाहिँ के गर्ने रहेछ त? एसिडले चाहिँ प्रोटोनलाई के गर्ने रहेछ? डोनेट गर्ने रहेछ। प्रोटोनलाई के गर्ने रहेछ? प्रोटोनलाई डोनेट गर्ने काम रहेछ, ठिक छ नि। सो यति कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, भेरी हाई यिल्ड कन्सेप्ट हो है। ल, सो भनेपछि यहाँनिर हाम्रो चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमा यहाँ हेरेर त अब यो HCO3- ले के गर्न सक्छ? एउटा H प्लसलाई के गर्न सक्छ यसले? यो H प्लसलाई यसले के गर्न सक्छ? H प्लसलाई यसले यहाँनिर एक्सेप्ट गर्न सक्छ। एक्सेप्ट गरेर यसले के बनाउन सक्छ? एक्सेप्ट गरेर यसले H2CO3 बनाउन सक्छ है। यसले एक्सेप्ट गरेर के बनाउन सक्छ? H2CO3 बनाउन सक्छ। र यसले के पनि गर्न सक्छ? यो H प्लसलाई डोनेट गरेर CO3- minus गर्न सक्छ क्या। सो भनेपछि यसको दुईवटा अप्सन छ, यसले डोनेट पनि गर्न सक्छ, यसले के पनि गर्न सक्छ? एक्सेप्ट पनि गर्न सक्छ। त्यसपछि यो Cl माइनसको कुरा गरौँ। यो Cl माइनससँग त एचै छैन, Cl माइनससँग त एचै छैन भनेपछि यसले डोनेट गर्न सक्दैन। यसले बस के गर्न सक्छ? एक्सेप्ट मात्र गर्न सक्छ। यसले के मात्र गर्न सक्छ? एक्सेप्ट मात्रै गर्न सक्छ। यसले H प्लसलाई एक्सेप्ट गरेर के बनाउँछ? HCl बनाउँछ है। त्यसपछि यो CO3- minus, so CO3- माइनससँग पनि एचै छैन, सो यसले के गर्न सक्दैन? डोनेट गर्न सक्दैन। त्यसपछि NH4+, ल ठिक छ, NH4 प्लसमा त तपाईँको के छ? NH4 प्लसमा त तपाईँको H छ। यसले H प्लसलाई के गर्न सक्छ? डोनेट गर्न सक्छ र यसले के बनाउँछ? NH3 बनाउँछ। तर यसले H प्लसलाई एक्सेप्ट गर्न सक्छ? सक्दैन। यसले H प्लसलाई एक्सेप्ट गर्यो भने त NH5 बन्छ। NH5 जस्तो कम्पाउन्ड हुन्छ त? हुँदैन नि त। NH5 अनि प्लस प्लस यस्तो खालको कम्पाउन्ड हुन्छ? हुँदैन। त्यही भएर यसले एक्सेप्ट गर्न सक्दैन। भनेपछि यो चारवटा अप्सनमध्ये एक्सेप्ट पनि गर्न सक्ने र डोनेट पनि गर्न सक्ने कुन रहेछ? हाम्रो अप्सन नम्बर ए। सो त्यही होइन एम्फिप्रोटिक भनेको, त्यही भएर हाम्रो करेक्ट अप्सन के भयो त? Option number A. र नेक्स्टमा जाउँ। In which of the following solvents AgBr has the highest solubility? अब यो दिएको चारवटा अप्सनमध्ये चाहिँ कुनमा चाहिँ हाम्रो एजिबिआरको के हुन्छ त? हाइएस्ट सोल्युबिलिटी हुन्छ भनेर चाहिँ हामीलाई क्वेसनमा सोधेको छ। सो हामीले के बुझ्नुपर्छ? सिम्पली यो जुन एजिबिआर छ, यो एजिबिआर हाम्रो के हो त? Ag plus plus, sorry, Ag plus बिआर माइनस हैन, एजी प्लस अनि बिआर माइनस हो नि त। र यो एजी प्लसले के गर्छ त? यो एजी प्लसले चाहिँ कम्प्लेक्स बनाउँछ केसँग? It can form a complex with NH3 है। यसले चाहिँ यो दिएको चारवटा अप्सन मध्ये कोसँग चाहिँ कम्प्लेक्स बनाउन सक्छ त भन्दा चाहिँ NH3। अब यो NH3 कुनमा छ त? NH3 भनेको यो हो हैन र? NH3 भनेको त्यो हो नि त। यो NH4 भनेकै त NH3 बाट बनेको कुरा हो नि त। सो यो एजीले चाहिँ योसँग मात्रै कम्प्लेक्स बनाउन सक्ने भएको कारणले गर्दा म्याक्सिमम सोल्युबिलिटी चाहिँ यसमै हुन्छ है। सो करेक्ट अप्सन के भयो त? Option number B. So यस्तो खालको क्वेसन चाहिँ तिम्रो के हो त? फ्याक्चुअल क्वेसन हो। यो चाहिँ के गर्नुपर्छ त? यादै गर्नुपर्ने हुन्छ है। ल, नेक्स्ट क्वेसन हेरौँ। इन which होइन, इन the reaction, यहाँ हामीलाई रियाक्सन दिएको छ, the substance oxidise is भनेर अब सोधेको छ है, ठिक छ नि। सो यो दिएको रियाक्सनमा चाहिँ है हाइड्रोजन पेरोक्साइड अक्सिडाइज भएको छ कि ClO2 oxidise भएको छ कि यो हाइड्रोक्सिल आयन अक्सिडाइज भएको छ भनेर हामीलाई चाहिँ क्वेसनमा निकाल्नु पर्ने छ, ठिक छ नि। हामीलाई चाहिँ निकाल्नु पर्ने छ, ठिक छ नि। सबैभन्दा सुरुमा हामी हाइड्रोजन पेरोक्साइडको कुरा गरौँ। सो हाइड्रोजन पेरोक्साइड चाहिँ तपाईँको केमा कन्भर्ट भइरहेछ भन्दा चाहिँ हाइड्रोजन पेरोक्साइड चाहिँ अक्सिजनमा कन्भर्ट भइरहेछ, ठिक छ। सो हाइड्रोजन पेरोक्साइड अक्सिजनमा कन्भर्ट हुँदाखेरि चेन्ज इन अक्सिडेसन स्टेट कति भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि। So change in oxidation state चाहिँ हाम्रो लागि के हुन्छ? इम्पोर्टेन्ट हुन्छ है, change in oxidation state. So हाम्रो यो हाइड्रोजन पेरोक्साइडमा अक्सिजनको कति हुन्छ? यस, -1। जहिले पनि याद गर्ने है, अक्सिजनको अक्सिडेसन स्टेट हाइड्रोजन पेरोक्साइडमा कति हुन्छ? -1 हुन्छ। र यो अक्सिजन त कुन फर्ममा छ? न्युट्रल फर्ममा छ। सो यो न्युट्रल फर्ममा जहिले पनि कति हुन्छ? जिरो। कति हुन्छ? जहिले पनि जिरो हुन्छ। सो यहाँ के भइरहेछ? -1 देखि जिरोमा गइरहेछ। -1 देखि जिरोमा गइरहेछ भन्नुको मतलब माइनसदेखि प्लसतिर जाँदैछ के। सो माइनसदेखि प्लसमा जाँदैछ भने के भइरहेछ? अक्सिडाइज भइरहेछ भनेर बुझ्नुपर्छ क्या। त्यसै गरी अर्को हाम्रो ClO2। So ClO2 केमा चेन्ज भइरहेछ? Cl माइनसमा चेन्ज भइरहेछ। अब यो ClO2 को लागि यो Cl को कति छ अक्सिडेसन नम्बर अथवा अक्सिडेसन स्टेट कति छ निकाल त। सो यसको लागि हामीले यसलाई एक्स मानिदिउँ, एक्स। अब यसमा चाहिँ फेरि अक्सिजनको -2 नै हुन्छ है, पेरोक्साइडमा मात्रै -1 हो, यसमा -2 नै हुन्छ। सो 2 इन्टु -2 गर्दा -4 भयो, is equal to 0, x is equal to +4। So यसमा क्लोरिनको कति हुँदो रहेछ? +4 हुने रहेछ। त्यसपछि यो केमा चेन्ज भएको छ? Cl माइनसमा चेन्ज भएको छ। सो Cl माइनसमा यहाँ कति छ? -1। सो यहाँ के भइरहेछ? +4देखि -1मा गइरहेछ। +4देखि -1मा गइरहेछ भनेको प्लसदेखि माइनसमा गइरहेछ भन्नुको मतलब यो के भइरहेछ? रिड्युज। यो के भइरहेछ? रिड्युस भइरहेछ भन्ने बुझ्नुपर्छ। त्यसपछि हाम्रो OH माइनस, यो OH माइनस केमा चेन्ज भइरहेछ? वाटरमा चेन्ज भइरहेछ। OH माइनस वाटरमा चेन्ज भइरहेछ के बाबु। सो यो OH माइनसको कति छ यहाँनिर? OH माइनसको यो O को कति छ त? O को तपाईँको कति छ त? -2। कति हुन्छ? -2। त्यसपछि यो वाटरमा चेन्ज भयो। यो वाटरमा पनि O को कति छ? -2 नै छ के। सो यसमा चाहिँ no change in oxidation state, यसमा चाहिँ no change in oxidation state भनेपछि हामीलाई अक्सिडाइज कुन भयो भनेर सोधेको छ नि त। सो अक्सिडाइज कुन भएछ त? अक्सिडाइज चाहिँ हाम्रो हाइड्रोजन पेरोक्साइड भएछ। सो त्यही भएर अप्सन नम्बर ए चाहिँ के हो हाम्रो? करेक्ट भयो है। अर्को बोनस पोइन्ट चाहिँ के याद गर्नु भन्दा जुन कुरा रियाक्सनमा अक्सिडाइज हुन्छ त्यो चाहिँ रिड्युसिङ एजेन्टको रूपमा एक्ट गर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। अब यो क्वेसनमा तिमीलाई के पनि सोध्न सक्छ, तपाईँहरूलाई के क्वेसन सोध्न सक्छ भन्दा in the reaction thus which substance acts as a reducing agent भनेको भए आन्सर के हुन्थ्यो? Which substance acts as a reducing agent भनेको भए आन्सर फेरि यही नै हुन्थ्यो के। किनभने मैले भर्खरै भनेको जुन कुरा अक्सिडाइज हुन्छ त्यो कुराले कुन एजेन्टको रूपमा काम गर्छ? रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ क्या। सो यहाँनिर तिमीलाई रिड्युसिङ एजेन्ट भनेर सोधेको भए पनि आन्सर के हुन्थ्यो त? यही H2O2 नै हुन्थ्यो। त्यसै गरी रिड्युज, जुन सब्सटेन्स रिड्युज हुन्छ त्यो कुन एजेन्टको रूपमा काम गर्छ? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। ठिक छ नि। ल, नेक्स्ट क्वेसन 120मा हेर। 2.5 Faraday of electricity, 2.5 Faraday of electricity is passed through solution of CuSO4. The number of gram equivalent of copper deposited on the cathode would be भन्दैछ के। सिम्पल क्वेसन छ, इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन हो है। सबैभन्दा सुरुमा हामीलाई कुन चाहिँ इलेक्ट्रोलाइट दिएको छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ, ठिक छ नि। सो हामीलाई चाहिँ यहाँनिर के दिएको छ त? CuSO4, copper sulphate.
यो कपर सल्फेट हाम्रो कसरी टुक्रिन्छ? Cu plus plus SO4 minus minus, ठिक छ नि। भनेपछि हामीलाई Cu plus प्लसको चाहिँ के गर्नुपर्नेछ? डिपोजिसन गराउनु पर्नेछ। Cu plus प्लसको के गराउनु पर्नेछ? डिपोजिसन। सो यो Cu plus plus त्यतिखेर मात्रै डिपोजिट हुन्छ जब यसको यो भएको चार्ज चाहिँ के हुन्छ? न्युट्रलाइज हुन्छ। सो यसलाई न्युट्रलाइज गर्नको लागि हामीलाई के चाहियो? अफकोर्स के चाहियो? नेगेटिभ चार्ज चाहियो। के चाहियो त? नेगेटिभ चार्ज चाहियो, जसको लागि चाहिँ हामीले के गर्छौँ त? अब करेन्ट पास गर्छौँ के? जसको लागि चाहिँ हामीले के गर्छौँ त? करेन्ट पास गर्छौँ। यो करेन्टबाट चाहिँ के जान्छ? इलेक्ट्रोन जान्छ। इलेक्ट्रोनसँग नेगेटिभ चार्ज हुन्छ र यो नेगेटिभ चार्जले यसलाई के गर्ने हो त? न्युट्रलाइज गर्ने हो, ठिक छ नि। भनेपछि यो Cu plus plus भनेपछि दुईटा प्लस चार्ज छ, भनेपछि हामीलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ? 2 moles of electron. जहिले पनि मोलमा कुरा गर्ने है, जहिले पनि केमा कुरा गर्ने? मोलमा कुरा गर्ने। सो Cu plus प्लसलाई डिपोजिट गर्नका लागि हामीलाई के चाहिने रहेछ त? 2 मोल अफ इलेक्ट्रोन चाहिने रहेछ, ठिक छ नि। र एउटा कुरा के याद गर्नुपर्छ? 1 मोल इलेक्ट्रोन बराबर के हुन्छ? 1 मोल इलेक्ट्रोन बराबर 1 फराडे हुन्छ। के हुन्छ अरे? 1 मोल इलेक्ट्रोन बराबर के हुन्छ? 1 फराडे हुन्छ। भनेपछि हामीलाई त 2 मोल अफ इलेक्ट्रोन चाहिन्छ। सो 2 मोल अफ इलेक्ट्रोन बराबर चाहिँ 2 फराडे हुन्छ। कति हुन्छ अरे? 2 फराडे हुन्छ, ठिक छ नि। भनेपछि हामीलाई 2 फराडे इलेक्ट्रिसिटी भयो भने हामीले के गर्न सक्ने रहेछ त भन्दा चाहिँ हामीले चाहिँ 1 mole of copper चाहिँ के गर्न सकिने रहेछ त? डिपोजिट गर्न सक्ने रहेछ, ठिक छ नि। सबै मोल कन्सेप्टको कुरा हो। सो हामीसँग 2 फराडे अफ इलेक्ट्रिसिटी छ भने, हामीले 1 मोल अफ कपर चाहिँ के गर्न सकिने रहेछ? डिपोजिट गर्न सकिने रहेछ। सो 1 मोल कपर भनेको कति हो त? 1 मोल कपर भनेको तपाईँको कति हो त भन्दा चाहिँ 63.5 हो कि होइन? कति हो त? 63.5 ग्राम हो। तर हामीसँग त यहाँनिर कति करेन्ट छ त? हामीसँग त 2.5 फराडे छ नि त बाबु। हामीसँग कति छ? 2.5 फराडे छ। सो 2.5 फराडे भनेपछि कति हुने भयो त? 2.5 फराडे। अब 2 फराडेले 1 मोल दिइरहेछ भनेपछि 2.5ले कति दिने भयो त? 1 by 2.5, 1 by 2.5 into 2 भनेपछि 1 by 2 into 2.5 भन्नुको मतलब यो भनेको कति भयो त? 1.25। सो 2 फराडेले 1 मोल दिन्छ, 2.5 फराडेले कति दिन्छ? 1.25 मोल। अब 1 मोल बराबर 63.5 ग्राम हो भने 1.25 मोल बराबर चाहिँ कति हुने भयो त? 1.25 मोल बराबर 1.25 इन्टु 63.5। यो गर्दा कति जति आउँछ त? तपाईँको 79.375 ग्राम जति आउँछ कि 79.375 ग्राम आउने रहेछ। भनेपछि जम्मा 2.5 फराडे इलेक्ट्रिसिटी पास गर्दा यति कपर के हुने रहेछ? डिपोजिट हुने रहेछ, ठिक छ नि। तर हामीलाई क्वेसनमा के सोधेको छ त? क्वेसनमा हामीलाई the number of gram equivalent सोधेको छ कि हामीलाई के सोधेको छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, ठिक छ नि। So number of gram equivalent निकाल्ने फर्मुला के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला के हो त? Given weight by equivalent weight. के हो त? Given weight by equivalent weight, ठिक छ। सो हामीलाई गिभन वेट कति छ? भर्खर हामीले निकालेको 79.375 डिभाइड बाई इक्विभ्यालेन्ट वेट कति छ त? अब इक्विभ्यालेन्ट वेट भनेको कति हो त यो कपरको लागि, Cu plus प्लसको लागि? सो Cu plus प्लसको लागि इक्विभ्यालेन्ट वेट भनेको 31.75। सो यो गर्दाखेरि कति जति आउँछ त? यो गर्दाखेरि 2.5 जति आउँछ। कति जति आउँछ? 2.5 जति चाहिँ हामीलाई यसको आन्सर आउँछ, ठिक छ नि। अब तपाईँहरूलाई यत्रो प्रोसेस गर्न त गाह्रो हुन्छ। मैले यो प्रोसेस किन गराएको भन्दा चाहिँ तपाईँहरूलाई कन्सेप्ट दिनको लागि गराएको। यहाँ हामीले कति धेरै कुराहरू बुझ्यो नि त, होइन? सो यो कुरा चाहिँ कन्सेप्ट दिनको लागि हो क्या। हामीसँग चाहिँ सर्टकट ट्रिक पनि छ, यो यसको आन्सर निकाल्ने सर्टकट ट्रिक छ, तर मैले चाहिँ बुझाउनको लागि तपाईँहरूलाई यत्रो प्रोसेस गरेको, ठिक छ नि। यत्रो प्रोसेसले एक्जाममा नगर्ने, यत्रो प्रोसेसले एक्जाममा नगर्ने है। सो एउटा सर्टकट ट्रिक छ हामीसँग, त्यो भनेको के हो त? जति हामीलाई फराडे दिएको हुन्छ नि, जति हामीलाई फराडे दिएको हुन्छ त्यही फराडे बराबर चाहिँ के हुन्छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ। के अरे त सर्टकट ट्रिक भनेको? हाम्रो सर्टकट ट्रिक भनेको जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ, जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ है, त्यति नै बराबर के हुन्छ? नम्बर अफ फराडे। के हुन्छ त? नम्बर अफ फराडे हुन्छ, ठिक छ नि। जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ त्यति नै के हुन्छ त? नम्बर अफ फराडे हुन्छ। सो नम्बर अफ फराडे कति छ हामीसँग? 2.5 फराडे छ। भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि कति हुन्छ? 2.5 हुन्छ। त्यही भएर हाम्रो करेक्ट अप्सन कहाँनिर छ? अप्सन नम्बर सीमा छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। The rate of chemical reaction is doubled for every 10 degree rise in temperature because of भन्दैछ है। सो हामीलाई के कुरा थाहा छ कि यो केमिकल काइनेटिक्सको कुरा हो। यहाँनिर टेम्परेचर बढिरहेछ है। टेम्परेचर बढ्दाखेरि के हुन्छ? सिम्पली काइनेटिक एनर्जी बढ्छ। सो काइनेटिक एनर्जी बढ्यो भने के हुन्छ? कोलिजन बढ्छ। तर यो कोलिजन कस्तो हुनु पर्यो त? Effective collision. यो कोलिजन कस्तो हुनु पर्यो? इफेक्टिभ कोलिजन हुनु पर्यो। यो इफेक्टिभ कोलिजन भयो भने एक्टिभेटेड मोलिक्युल्सहरू बन्छ है। एक्टिभेटेड मोलिक्युल्सहरू बन्छ कि बन्दैन? बन्छ। यदि एक्टिभेटेड मोलिक्युल्स बन्यो भने यसले के गर्छ? एनर्जी ब्यारियर क्रस गर्छ। एनर्जी ब्यारियर क्रस गर्छ र यदि एनर्जी ब्यारियर क्रस गर्यो भने के हुन्छ त? केमिकल रियाक्सन कम्प्लिट हुन्छ। भनेपछि हाम्रो जतिवटा एक्टिभेटेड मोलिक्युल्स भयो केमिकल रियाक्सन त्यति नै फास्ट के हुने भयो त? कम्प्लिट हुने भयो क्या। त्यही भएर हामीले सिम्पली के भन्न सक्छौँ त? टेम्परेचर बढ्दाखेरि रेट अफ रियाक्सन बढ्छ। त्यो के कारणले रहेछ त? इफेक्टिभ कोलिजन बढ्ने रहेछ। इफेक्टिभ कोलिजन बढेको कारणले गर्दा एक्टिभेटेड मोलिक्युल्सको नम्बर बढ्ने रहेछ के, जसले चाहिँ एनर्जी ब्यारियर क्रस गर्छ, ठिक छ नि। यसले गर्दा हाम्रो रेट अफ रियाक्सन के हुन्छ? बढ्छ है। ल, अब हाम्रो क्वेसनमा के भनेको छ? एक्टिभेसन एनर्जीको कुरा गरेको छ, यो रङ कुरा हो। त्यसपछि increase is the number of molecular collision भन्दैछ। सो मोलिकुलर कोलिजन, हरेक मोलिकुलर कोलिजनले रेट बढाउँदैन। त्यो कोलिजन कस्तो हुनुपर्छ? इफेक्टिभ। कस्तो कोलिजन हुनुपर्छ? इफेक्टिभ कोलिजन है। सो इफेक्टिभ कोलिजन भनेको चाहिँ के हो त? इफेक्टिभ कोलिजनको मतलब प्रोपर ओरिएन्टेसनमा हुनुपर्छ। इफेक्टिभ कोलिजनको मतलब प्रोपर ओरिएन्टेसनमा चाहिँ के हुनुपर्छ? कोलाइड हुनुपर्छ, अनि मात्रै इफेक्टिभ हुन्छ है। तर हामीलाई इफेक्टिभ भनेर काहीँ पनि भनेको छैन, त्यही भएर अप्सन नम्बर सी पनि हाम्रो रङ भयो। अब option number D finally, effective collision भयो भने के हुन्छ? एक्टिभेटेड मोलिक्युल्स हुन्छ नि त। त्यही भएर हाम्रो करेक्ट अप्सन के भयो त? अप्सन नम्बर डी भयो है। ल, next question 122. The mass of 60% HCl required for the neutralization of 10 liter of 0.1 molarity potassium hydroxide is भनेर हामीलाई क्वेसन सोधेको छ है। So option number A 60, option number B 21, option number C 100 र अप्सन नम्बर डी कति छ त? 219 ग्राम भनेर हामीलाई के गरेको छ? क्वेसन सोधेको छ है। सो मैले अघि पनि भनेको थिएँ, यस्तो खालको क्वेसनमा जहिले पनि हामीले के गर्नुपर्छ त? रियाक्सन लेख्नुपर्छ, ठिक छ। सो HCl छ अनि हामीसँग पोट्यासियम हाइड्रोक्साइड छ। सो हाइड्रोजन क्लोराइड र पोट्यासियम हाइड्रोक्साइड रियाक्ट भयो भने हामीलाई के दिन्छ त? KCl plus H2O, KCl plus H2O दिन्छ, ठिक छ। ल, त्यसपछि अब हामीले के कुरा यहाँनिर हेर्नुपर्छ भन्दा चाहिँ number of moles of KOH निकाल्नुपर्छ भन्दा सुरुमा, ठिक छ नि। त्यो निकालेपछि बल्ल हामीले कति HCl चाहिने हो भन्ने कुरा निकाल्न सकिन्छ। So number of moles of KOH, number of moles of KOH भनेको कति जति हुन्छ त? त्यो भनेको तपाईँको भल्युम इन्टु मोलारिटी। के गरिदिने? Volume into molarity. So volume भनेको कति हो यहाँ? 10, अनि मोलारिटी कति छ? 0.1 भनेपछि कति भयो त? 1। सो KOH को मोल कति रहेछ? 1। KOH को मोल कति रहेछ? 1 रहेछ है। त्यसै गरी अब HCl को कुरा गरौँ है। सो HCl, so एक मोल KOH को लागि, एक मोल KOH को लागि, एक मोल KOH को लागि हाम्रो HCl कति हुनु पर्यो त है? यो भनेको मोल कन्सेप्टको कुरा हो। 36.5 ग्राम। कति हुनु पर्यो? 36.5, किनभने HCl को तिम्रो मोलिकुलर मास कति हो त? 36.5 हो नि त। त्यही भएर हाम्रो एक मोल KOH को लागि हामीलाई कति जति चाहिने रहेछ? 36.5 ग्राम के चाहिने रहेछ? HCl चाहिने रहेछ। यो 100% को कुरा गरेको, यो 100% HCl भनेको मतलब प्योर HCl, यो प्योर HCl को कुरा गरेको है। तर हामीलाई क्वेसनमा कति मात्रै भनेको छ? 60%। सो 60% को लागि अब हामीले निकाल्नु पर्ने भयो नि त। सो यदि 60% HCl छ भने है, 60% HCl छ भने चाहिँ के गर्नु पर्यो त? यसलाई सिम्पली के गरिदिने त? युनिटरी मेथड लगाएर 60% HCl को लागि 36.5 इन्टु 100 बाई 60 हुन्छ के। यो हामीले पहिला म्याथमा पढेको कुरा हो नि, होइन? अघि त हामीले 100% को कुरा गर्दा 36.5 थियो, तर अब 60% मात्रै छ नि त हामीसँग। सो 60% को लागि चाहिँ के गर्ने त? इन्टु 100 बाई 60 गरिदिने।
अब यसलाई क्यालकुलेसन गर्ने। सो क्यालकुलेसन गर्दा कति जति आउँछ त? 60.8 ग्राम आउँछ। कति आउँछ? 60.8 ग्राम आउँछ है। 60.8 ग्राम हाम्रो कहाँनिर छ त? अप्सन नम्बर एमा छ है। केमा छ त? अप्सन नम्बर एमा छ। सो अप्सन नम्बर ए हाम्रो के भयो? करेक्ट भयो है। अब यो कसैले बुझेन होला है, यो भल्युम इन्टु मोलारिटी कसरी आयो भनेर धेरैको मनमा आइरह्यो होला। सो हाम्रो फर्मुला के हो त? Molarity is equal to number of mole by volume हो कि होइन त? सो हामीले नम्बर अफ मोल निकाल्नु थियो, त्यही भएर number of mole is equal to के भयो त? Number of mole is equal to volume into molarity भएको हो क्या। यसरी चाहिँ मैले यो फर्मुला डाइरेक्टली यहाँनिर के गरेको? एप्लाई गरेको, ठिक छ नि। ल नेक्स्ट। सो आजको लागि चाहिँ यो लास्ट क्वेसन हुनेछ यो भिडियोको लागि। सो यो क्वेसनमा के सोधेको छ? मोल फ्र्याक्सन सोधेको छ। Mole fraction of a solute in 1 molal aqueous solution भन्दैछ है। हामीलाई के थाहा छ? मोलाल भनेपछि हाम्रो के सोधेको हो त? मोलालिटी सोधेको। हामीलाई के सोधेको हो त? मोलालिटी सोधेको। सो मोलालिटी भनेको के हो त? मोलालिटी भनेको simply number of moles of solute, number of moles of solute, number of moles of solute in 1 kg solvent होइन र? 1 केजी अथवा कुनै पनि सल्भेन्टमा चाहिँ कति number of moles of solute छ भन्ने कुरालाई नै के भन्छ? मोलालिटी भन्छ होइन। सो हामीलाई यहाँ 1 भनेको छ नि त, त्यही भएर मैले के भनेको हो त? यो 1 केजी सल्भेन्टमा चाहिँ कति रहेछ त? 1 मोल अफ सोल्युट रहेछ है। कति रहेछ त? 1 मोल अफ सोल्युट रहेछ, ठिक छ नि। 1 मोल अफ सोल्युट रहेछ, ठिक छ नि। ल अब हामीलाई के निकाल्नु भनेको छ? मोल फ्र्याक्सन निकाल्नु भनेको छ नि त। सो मोल फ्र्याक्सनको लागि हामीलाई के चाहिन्छ? यस, हामीलाई नम्बर अफ मोल्स चाहिन्छ। हामीलाई के चाहिन्छ त? नम्बर अफ मोल्स चाहिन्छ, ठिक छ। हामीलाई के चाहिन्छ? नम्बर अफ मोल्स चाहिन्छ। सो सोल्युटको लागि त हामीसँग नम्बर अफ मोल्स छ, सोल्युटको लागि त हामीसँग नम्बर अफ मोल्स छ, त्यो भनेको 1 हो। तर अब हाम्रो सल्भेन्टको लागि चाहिँ कति हो त? सो सल्भेन्टको लागि नम्बर अफ मोल्स कति हो त भन्दा चाहिँ त्यो भनेको तिम्रो 55.56 हुन्छ। कति हुन्छ? 55.56 हुन्छ है। 55.5। त्यो कसरी भयो त यहाँ हेर्ने। सो त्यो भनेको कसरी आयो भन्दा चाहिँ सो कुनै पनि प्योर वाटरको लागि हामी के गर्छौँ त भन्दा चाहिँ 1000 बाई 18 गर्छौँ। के गर्छौँ त? 1000 बाई 18। किनभने हाम्रो नम्बर अफ मोल्स निकाल्ने फर्मुला के हो त? Given mass by molecular mass हो कि होइन? Given mass by molecular mass हो, ठिक छ नि। Given mass by molecular mass हो। र कुनै पनि प्योर वाटरको लागि चाहिँ हामी के लिन्छौँ? 1 केजी भनेर कन्सिडर गर्छौँ। कुनै पनि प्योर वाटरको लागि 1 केजी भनेर कन्सिडर गर्छौँ। र यो 1 केजीलाई मैले केमा लेखेको? ग्राममा लेखेको क्या। त्यही भएर 1000 बाई 18, मोलिकुलर मास भनेको 18 हो। र यसलाई गऱ्यो भने कति हुन्छ? 55.56 जति आउँछ कि। सो यो सल्भेन्टको लागि चाहिँ कति भयो त? सल्भेन्टको लागि 55.56 भयो। अब हामीले मोल फ्र्याक्सन निकाल्ने है। सो मोल फ्र्याक्सनको लागि अब जेको मोल फ्र्याक्सन निकाल्ने हो त्यसको नम्बर अफ मोललाई चाहिँ माथि लेख्नु पर्यो। अब हामीलाई सोल्युटको लागि निकाल्नु छ, त्यही भएर सोल्युटको लागि नम्बर अफ मोल माथि लेख्ने। सो त्यही भएर 1लाई मैले माथि लेखेँ, divide by total number of mole भनेको 1 plus 55.56 is equal to 1 by 56.5 भनेको कति जति आउँछ? 0.0177 आउँछ है। सो हाम्रो करेक्ट के भयो त? Option number A. So यहीसँग चाहिँ हाम्रो फिजिकल केमिस्ट्रीको सबै क्वेसनहरू चाहिँ सेट 15 को लागि सकिएको छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हो, रिपिटेड क्वेसनहरू छ पहिलाको सिईबाट। त्यही भएर यो भिडियो चाहिँ सबैजनाले हेरेर यो नोटहरू चाहिँ राम्ररी बनाउनु होला र केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्न सक्नुहुनेछ है। सो यो भिडियोको लागि यति नै।